पहाडको काखमा बसेको सानो गाउँ थियो। नाम कसैले ठूलो मानेको थिएन, तर त्यहाँ बस्ने मानिसहरूको जीवन सरल र साँचो थियो। त्यही गाउँको पुछारमा माटोले लिपेको पुरानो घरमा दुई दाजुभाइ बस्थे, ध्रुव र सागर। घर गरिब थियो, तर माया प्रशस्त। बिहानको घाम झ्यालबाट भित्र पस्दा आमाको चुलोमा बलिरहेको आगो देखिन्थ्यो र बुवाको खोकीको आवाज आँगनसम्म सुनिन्थ्यो। यही घरमा दुवै दाजुभाइ हुर्किएका थिए, तर स्वभाव भने दिन र रात जस्तै फरक थियो। ध्रुव जेठो छोरो थियो। उमेरले मात्र होइन, व्यवहारले पनि दाजु थियो। ऊ कम बोल्ने, धेरै सोच्ने र काममा इमान्दार। बिहान सबेरै उठेर बुवासँग खेततिर जानु, आमालाई पानी ल्याइदिनु र भाइको हेरचाह गर्नु, यी सबै उसलाई बोझ लाग्दैनथे। उसले सानैदेखि बुझेको थियो कि गरिबी भाग्य होइन, जिम्मेवारी हो। सागर भने ठिक उल्टो। उसको आँखा सधैँ टाढा देखिन्थ्यो, गाउँभन्दा पर सहरका अग्ला घरहरू, चम्किला पसलहरू र छिटो कमाइने पैसातिर। उसलाई माटो मन पर्दैनथ्यो, न गोरु जोत्नु। ऊ भन्थ्यो, "दाजु, यति दुःख गरेर पनि हामी कहिले अगाडि बढ्दैनौँ? जीवन त सहरमा छ।" ध्रुव मुस्कुराउँथ्यो, "सबैको जीवन आफ्नै ठाउँमा हुन्छ सागर, माटो बिना अन्न हुँदैन।" तर सागरलाई यी कुरा पुराना लाग्थे। बुवा गोपाल कहिलेकाहीँ दुवैलाई हेरेर गहिरो सास फेर्थे। एउटै आमा बुवाका छोरा, तर सोच कति फरक। आमा भने दुवैलाई बराबर माया गर्थिन्। "ध्रुव मेरो हात हो, सागर मेरो सपना," उनी भन्थिन्। समय बग्दै गयो। ध्रुवको काँध चौडा हुँदै गयो, जिम्मेवारी बढ्दै गयो। सागरको मन भने अधैर्य बन्दै गयो। ऊ गाउँका साथीहरूसँग बसेर सहरका कथा सुन्थ्यो। कोही भारत गएको, कोही राजधानी पसेको, कसैले मोबाइल किनेको, कसैले मोटरसाइकल। एक साँझ खेतबाट फर्किँदा अचानक सागरले भन्यो, "दाजु, म सहर जान्छु।"
ध्रुव अचम्मित भएन, तर उसका आँखामा चिन्ता देखियो। के गर्न? काम, पैसा, यहीँ बसेर म बुवा जस्तै जीवन बिताउन चाहन्न। ती शब्दहरू तीखा थिए, तर सत्य बोकेका। ध्रुव केही बेर चुप लाग्यो। उसले भाइलाई रोकेन, न हौसायो। आमा बुवासँग कुरा गर, उसले मात्र भन्यो। त्यो रात घरमा शान्ति थिएन। बुवाले लामो सास फेरेर भने, सहर सजिलो छैन छोरा। आमाको आँखामा आँसु टल्कियो। यहाँ के कम छ र? सागर चुप थियो, तर निर्णय पक्का। ध्रुव त्यो रात निदाउन सकेन। उसले सोच्यो, यदि भाइ गयो भने घरको जिम्मेवारी झन बढ्नेछ। तर उसले भाइको सपना पनि बुझ्थ्यो। ऊ जान्थ्यो, सपना थुनेर कसैलाई रोक्न सकिँदैन। भोलिपल्ट बिहान जब घाम पहाडमाथि उक्लँदै थियो, सागर सानो झोला बोकेर आँगनमा उभिएको थियो। आमाले निधारमा टीका लगाइदिइन्। बुवाले काँधमा हात राखे। ध्रुवले भाइलाई अँगालो हाल्दै भन्यो, जहाँ गए पनि आफ्नो माटो नबिर्स। सागरले टाउको हल्लायो। दाजु, म फर्किन्छु, सफल भएर। ऊ बाटोतिर लाग्यो। ध्रुव आँगनमै उभिएर धेरै बेर हेरिरह्यो। धुलो उठ्दै गयो, सागर देखिन छाड्यो। त्यही क्षणबाट दुई दाजुभाइ एउटै घरका भए पनि जीवनका फरक फरक बाटोमा हिँड्न थाले। सागर गाउँ छोडेको दिनदेखि घर सुनसान जस्तो भयो। आँगन उस्तै थियो, खेत उस्तै थिए, तर ध्रुवलाई सबै कुरा अलि भारी लाग्थ्यो। बिहान सबेरै उठ्दा पहिले जस्तै दुई भाइको आवाज हुँदैनथ्यो। अब ऊ एक्लै उठ्थ्यो, गोरु खोल्थ्यो, हलो काँधमा हाल्थ्यो र खेततिर लाग्थ्यो। आमाले चुलोमा आगो बाल्दा बारम्बार बाटोतिर हेर्थिन्, मानौ सागर कुनै बेला फर्केर आउनेछ। बुवा भने बाहिर धेरै बोल्दैनथे, तर साँझ परेपछि आँगनमा बसेर लामो सास फेर्थे। घरमा नबोलेका कुराहरू धेरै थिए।
ध्रुवले सबै जिम्मेवारी चुपचाप आफ्नो काँधमा बोकेको थियो। खेत, घर, आमा बुवा सबै। कहिलेकाहीँ ऊ थकित हुन्थ्यो, तर गुनासो गर्दैनथ्यो। म दाजु हुँ, उसले आफैलाई सम्झाउँथ्यो। मेरो काम भनेको सम्हाल्नु हो। उता सागरको जीवन भने बिल्कुलै फरक मोडमा पुगेको थियो। सहर उसले सोचेभन्दा ठूलो, भीडभाड र छिटो थियो। अग्ला घरहरू, अनगिन्ती मानिस, गाडीको आवाज, सबै नयाँ, सबै रोमाञ्चक। पहिलो केही दिन ऊ छक्क पर्यो। यही हो त असली जीवन, उसले मनमनै भन्यो। ऊ एउटा चिनजानको सहायताले सानो होटेलमा काम पायो। बिहानदेखि रातिसम्म भाँडा माझ्ने, टेबुल सफा गर्ने, कहिलेकाहीँ ग्राहकको गाली पनि सुन्ने। हात दुख्थ्यो, खुट्टा थाक्थे, तर सागरको मन अझै हार मानेको थिएन। यो त सुरुवात मात्र हो।
ऊ आफैलाई ढाडस दिन्थ्यो। साँझ कोठामा फर्किँदा ऊ गाउँ सम्झिन्थ्यो, दाजुको अनुहार, आमाको खाना, बुवाको सल्लाह। तर ऊ त्यो सम्झनालाई कमजोरी ठान्थ्यो। अब पछाडि फर्केर हेर्ने समय छैन, उसले आफैसँग झर्केरै भन्थ्यो। केही महिनापछि सागर अलि चलाख भयो। उसले मानिस चिन्न थाल्यो, कसले मिठो बोल्छ, कसले फाइदा लिन्छ। होटलमा आउने केही मानिसहरूले उसलाई ठूलो सपना देखाए। यसरी काम गरेर कहिल्यै धनी भइँदैन साथी, पैसा कमाउन दिमाग चाहिन्छ। ती कुरा सागरको मनमा गडेर बसे। उसलाई दाजुको शब्द याद आयो, माटो बिना अन्न हुँदैन। ऊ मनमा नै हाँस्यो, माटोले पेट भर्छ, सपना होइन। गाउँमा भने समय बिस्तारै बगिरहेको थियो। ध्रुवले खेतमा पसिना बगाएर राम्रो बाली उब्जायो। छिमेकीहरूले उसको प्रशंसा गर्थे। ध्रुव त साँच्चै छोरो हो, उनीहरू भन्थे। तर त्यो प्रशंसाले ध्रुवको मन हलुका बनाउँदैनथ्यो। उसलाई भाइको चिन्ता लाग्थ्यो। कहिलेकाहीँ पत्र आउँथ्यो, साना छोटा अक्षरमा, दाजु म ठिक छु, काम चलिरहेको छ, त्यति मात्रै। न खुसी न दुःख। एकपटक आमाले सोधिन्, सागरले किन धेरै लेख्दैन? ध्रुवले ढाडस दिन खोज्यो, कामले फुर्सद नहुन सक्छ।
तर मनभित्र ऊ डराउँथ्यो, कुन बाटोमा छ सागर? सहरमा सागरले काम फेर्न थाल्यो। होटल छोडेर ऊ एउटा सानो व्यापारमा लाग्यो। अरूको सामान बेच्ने, कमिसन खाने। पैसा पहिलेभन्दा छिटो आउन थाल्यो। उसले नयाँ कपडा किन्यो, मोबाइल किन्यो। देख्नुभयो दाजु, उसले एक दिन फोनमा भन्यो, म अगाडि बढ्दैछु। ध्रुवले खुसी हुने प्रयास गर्यो। सावधानी अपनाउनु, उसले मात्र भन्यो। तर सागरलाई त्यो सल्लाह डर जस्तो लाग्यो। समयसँगै सागर ठूला मानिसहरूको सङ्गतमा पुग्यो। उनीहरू मिठो बोल्थे, ठूलो सपना देखाउँथे। नियम मान्नेहरू कहिले माथि पुग्दैनन्, उनीहरू भन्थे। पहिले सागर हिचकिचायो। उसलाई बुवाको अनुहार सम्झना आयो, दाजुको शान्त आवाज पनि। तर जब छिटो कमाईको स्वाद लाग्यो, ती सम्झनाहरू धमिला हुँदै गए। केही समयमै सागरसँग धेरै पैसा भयो। ऊ सानो कोठाबाट राम्रो डेरामा सर्यो। साथीहरूलाई खुवाउन थाल्यो, खर्च गर्न थाल्यो। गाउँको सागर अब सहरको मान्छे भयो, ऊ गर्वका साथ भन्थ्यो। तर त्यो चमक धेरै टिकेन। उसले ठूलो नाफाको सपना देखेर ठूलो लगानी गर्यो, अरूको पैसा समेत जोडेर। डराउने बेला होइन, उसले आफैलाई सम्झायो। तर एक दिन अचानक सबै कुरा उल्टियो। जसलाई उसले विश्वास गरेको थियो, उनीहरू हराए। व्यापार डुब्यो, पैसा गयो, फोन बन्द हुन थाले। सागर एकाएक एक्लो भयो। राति डेरामा बस्दा छतबाट पानी चुहिन्थ्यो। त्यो आवाजले उसलाई सताउँथ्यो। दाजुको आवाज कानमा गुन्जिन्थ्यो, सावधानी अपनाउनु। पहिलो पटक उसले महसुस गर्यो, सफलता स्थायी हुँदैन, तर गल्तीको असर गहिरो हुन्छ। उता गाउँमा ध्रुवले भाइको खबर पाएको थिएन। उसको मन भारी थियो। सागर धेरै दिनदेखि फोन गर्दैन, आमाले चिन्तित हुँदै भनिन्। ध्रुवले आकाशतिर हेर्दै भन्यो, जहाँ भए पनि सुरक्षित होस्। सहरमा सागर अब पैसा बिना, आशा बिना बन्दै गयो। ऊ पहिले हिँडेको बाटो हिँड्न डराउन थाल्यो। भिडमा ऊ हराएको महसुस गर्थ्यो। म कहाँ गल्ती गरेँ, उसले आफैसँग सोध्यो। उत्तर उसलाई थाहा थियो, तर स्वीकार्न गाह्रो थियो। अन्तत एक रात उसले निर्णय गर्यो, ऊ गाउँ फर्किनेछ।
न कुनै ठूलो तयारी, न कुनै गर्व। एउटा सानो झोलाभित्र केही लुगा र धेरै पछुतो बोकेर ऊ बस पार्कतिर हिँड्यो। बसको सिटमा बसेर जब सहर पछाडि पर्दै गयो, सागरको आँखाबाट आँसु झर्यो। त्यो आँसु हारको थियो, तर सँगै मुक्तिको पनि। पहाड देखिन थाले, हरियाली देखिन थाल्यो। सागरको मन केही हलुका भयो। म फर्किँदैछु, उसले आफैसँग भन्यो। तर उसको मनमा डर थियो, के म स्वीकारिनेछु? गाउँ नजिकिँदै गर्दा पुराना बाटाहरू देखिन थाले। ढुङ्गे बाटो, खोला, चिनेको मोड। हरेक दृश्यले उसको छाती च्याप्थ्यो। उता ध्रुव आँगनमा दाउरा चिर्दै थियो। अचानक बाटोतिर हेर्दा एक परिचित आकृति देखियो। झुकेको टाउको, थाकेको चाल। उसको हात रोकियो। सागर? सागर आँगनमा आइपुग्यो। उसले दाजुको आँखामा हेर्न सकेन। दाजु, उसले भुइँतिर हेर्दै भन्यो, म हारेर फर्किएको हुँ। केही क्षण मौन छायो। आमा ढोकाबाट बाहिर आइन्।
बुवा लट्ठी टेकेर नजिक आए। आमाको आँखाबाट आँसु झर्यो। छोरा फर्कियो? सागरले टाउको हल्लायो। माफ गर्नुहोस् आमा। ध्रुव अघि बढ्यो। सबैले गाली, प्रश्न र रिसको अपेक्षा गरेका थिए, तर उसले भाइलाई अँगालो हाल्यो। घर फर्किनु हार होइन, उसले शान्त स्वरमा भन्यो। घर नफर्किनु हार हो। त्यो अगालोमा सागर भक्कानियो। सहरले दिएको घाउ, लोभले दिएको चोट सबै आँसु बनेर बग्यो। त्यसपछि सागर गाउँमै बस्न थाल्यो। सुरुमा गाउँलेहरूले उसलाई शङ्का गरे, कसैले ठट्टा गरे, कसैले तीखा कुरा पनि गरे। तर सागर अब बदलिएको थियो। उसले खेतमा दाजुसँगै काम गर्न थाल्यो। बिहानै चाँडै उठ्ने, गोरु जोट्न सिक्ने, पसिना बगाउने। एक दिन ध्रुवले सोध्यो, थाकेनस्? सागर मुस्कुरायो। सहरमा आत्मा थाक्थ्यो दाजु, यहाँ शरीर मात्रै थाक्छ। त्यो वर्ष गाउँमा पानीको समस्या आयो।
खेत सुक्न थाले। गाउँलेहरू चिन्तित भए। ध्रुवले योजना बनायो, पहाडबाट पानी ल्याएर सानो नहर बनाउने। सागरले गाउँका युवाहरूलाई बोलायो। कसैले ढुङ्गा ल्यायो, कसैले बाँस, सबै मिलेर काम गर्न थाले। सबैभन्दा धेरै मेहनत सागरले गर्यो। दिनौंसम्मको मेहनतपछि नहर तयार भयो। पानी फेरि खेतमा बग्न थाल्यो। गाउँभर खुसी फैलियो। एक वृद्धले भने, असली सफलता भनेको आफ्नै समाजलाई काम लाग्नु हो। सागरले त्यो कुरा मनभित्र गहिरो गरी महसुस गर्यो। समय बित्दै गयो। सागर अब गाउँका बालबालिकालाई पढाउन पनि समय दिन्थ्यो। पैसा कमाउनु मात्रै जीवन होइन, ऊ भन्थ्यो। सही बाटोमा बाँच्नु पनि ठूलो कुरा हो। एक साँझ ध्रुव र सागर आँगनमा बसेर ताराहरू हेरिरहेका थिए। सागरले बिस्तारै भन्यो, दाजु, तपाईँले मलाई गाली गर्नु भएन, त्याग्नु भएन, किन? ध्रुव मुस्कुरायो, किनकि मानिस गल्तीले बिग्रन्छ, तर प्रेमले फेरि बन्छ। सागरको आँखामा आँसु भरियो। अब मसँग ठूलो सपना छैन दाजु। मलाई मेरो परिवार, मेरो गाउँ र मेरो इमान्दारी चाहिन्छ। ध्रुवले भाइको काँधमा हात राख्यो। त्यही नै सबैभन्दा ठूलो सम्पत्ति हो। र त्यसपछि दुई दाजुभाइको जीवन फेरि एउटै दिशामा अघि बढ्न थाल्यो। माटोको गन्ध, पसिनाको सम्मान र परिवारको मायासँग।